दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भद्रले यतिखेर भुन्टी र टोकलेको सम्बन्ध के हो भन्ने कुरा भने छर्लङ्ग बुझिसकेका छन्। हो दर्शकबिन, विगतको दिनमा भुन्टी र टोकले श्रीमान श्रीमती हुन् भनेर विश्वास गरिरहेको भद्र र भने टोकलेले भुन्टीलाई धोका दियो भन्दै मरिसन्न हुने गरेर टोकलेलाई कुटेर सबक सिकाउँछु भनेर टोकलेलाई कुट्दै गर्दा भद्रले टोकलेको श्रीमतीको झापड खाएका थिए। तसर्थ यो झापड खाइसकेपछि सबै कुरा यथार्थ बाहिर आएको थियो। तसर्थ टोकले त भुन्टीको दाजु पो रहेछ भन्ने कुरो भद्रले बुझिसकेका छन्। तसर्थ भद्रलाई यतिखेर टोकलेले माफी दिइसकेका छन् सबै कुरा छर्लङ्ग बुझिसकेपछि। तसर्थ भद्रले अब भुन्टीको जीवनमा मैले कहिले पनि भाँड भैलो गर्नु हुँदैन, भुन्टी र भूपेन्द्रको मिलन गराउनुपर्छ। अब मैले भुन्टीको पछि लागेर भुन्टीलाई दुःख दिनुभन्दा भुन्टी र भूपेन्द्रको सम्बन्धलाई राम्रो बनाइदिनुपर्छ भनेर भद्रले भने सोचिसकेका छन्। हो दर्शक पनि, यद्यपि यतिखेर भने भुन्टी बेपत्ता भएकी छिन्। घरबाट निस्केर हिँडेकी भुन्टी यतिखेर भने विदेशी भूमिमा देखा परेकी छिन् भने यतिखेर विदेशी भूमिमा पहिले काम गरेको आफ्नो साउनीसँग भुन्टीको भेट भएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यता नेपालमा भने भुन्टीलाई खोज्नको लागि भुन्टीको दाइ टोकले र भुन्टीको जेठाजु दाइ भुवन भने सहरको गल्ली गल्लीमा भौतरिँदै प्रहरीसम्म उजुरी दिएर भुन्टी हरायो भन्दै खोजिरहेको दृश्य हामीले देख्न सक्छौँ भने उतापट्टि जेरी र श्रेया भने यो सबै कार्यहरू जेरी र श्रेयाले गरेको हो भन्ने कुरो श्रीमान भुवनले थाहा पायो भने घरमा बस्न खानु दिन्न श्रीमानले, त्यसैले उहाँहरूले भेट्नुभन्दा पहिले नै हामीले भुन्टीलाई भेटाएर भुन्टीलाई चाहिँ केटाहरू लाएर गायब बनाउनु पर्छ भनेर श्रेयाले भने यस खालको घिनलाग्दो आरोपहरू, घिनलाग्दो प्लानहरू बनाउँदै जेरी र श्रेया एकतर्फी आफ्नो स्वार्थको लागि भुन्टीलाई खोजिरहेको दृश्य हामीले देख्न सक्छौँ भने तर्फ भने भुन्टीको दाइ टोकले र भुन्टीको जेठाजु दाइ भुवनले भौतरिँदै भुन्टीलाई खोजिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, उतापट्टि गाउँमा भने आफ्नो बहिनीलाई विवाह गरेर धुमधामसँग विवाह गरेर आफ्नो घरमा पठाइदिएको बहिनीको भने यतिखेर अलाप विलाप भइरहेको छ। हो दर्शकबिन, विवाह गरेर गएको पहिलो दिनमै भूमिकाले भने आफ्नो श्रीमानको झापड र गाली खाइसकेकी छिन्। हो दर्शकबिन, बिहान अबेरसम्म सुतेर घरको कामहरू नगरेपछि आफ्नो श्रीमानले पनि आफ्नो आमा र दिदीसँग माफी माग र घरको सारा काम चाहिँ तिमीले गर, मैले सोचेको थियो तिमी गाउँको एउटा केटी मान्छे, त्यसैले घरको धन्दा गर्नको लागि राम्रोसँग जानेकी होली भनेर सोचेको थियो, तर तिमी भने त्यस्तो होइन रहेछ भनेर आफ्नो श्रीमानले पनि जतिखेर पनि भुन्टीलाई तनाव र टर्चर दिइरहेको दृश्य हामीले देख्न सक्छौँ भने यतिखेर भूमिकाको आमाज्यूले पनि भूमिकालाई एकदमै गालामा झापड हानेर सबकहरू सिकाइरहेको दृश्य हामीले देख्न सक्छौँ भने भूमिकाको सासू पनि त्यस्तै रहेको छ। तसर्थ रुँदै फोन कल गरेर आफ्नो बालकुमारीलाई यो सबै कार्यहरू कुराहरू भन्न लागेकी हुन्छन् भूमिकाले। तसर्थ यो कुराहरू भने पक्कै पनि बालकुमारीले भने विश्वास गरेकी छैनन्। आफ्नो सासूको नजिकमा मोहन यानि कि भूमिकाको श्रीमानले भने माया गरे जस्तो गरेर भूमिकालाई अबदेखि यस खालको कुराहरू सानोतिनो माइतीमा आएर कुरा लगायो भने तिम्रो जीवनमा नर्क बनाइदिन्छु भनेर यस खालको अल्टिमेटम पनि भूमिकालाई आफ्नो श्रीमानले दिइसकेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, विगतका दिनहरूमा आफ्नो भाउजू भुन्टीलाई दिएको यातना र पीडाहरूको त्यसको सजाय पक्कै पनि यतिखेर भगवान्ले भूमिकाको जीवनमा भूमिकाको घरबारमा दिइरहेको हामीले देख्न सक्छौँ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भाग हामीले हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।